नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु चितवन माडी दोहोरी प्रतिष्ठानद्वारा सञ्चालित वाट्सएप ग्रुप चितवन माडी दोहोरी साँझले साप्ताहिक रूपमा उत्पादन गर्दै आइरहेको कार्यक्रम दोहोरी साँझको एउटा नवीनतम श्रृङ्खला घम्सा घम्सी रमाइलो दोहोरीको साथमा सदा चाहिँ यो हप्ता पनि चितवन माडी दोहोरी साँझ परिवार तपाई सामु उपस्थित भइसकेका छौँ। यतिखेरको बसाइमा मलाई प्रविधि कक्षबाट साथ मिलिरहेको छ प्राविधिक मित्र सूर्य शाहको। यसै गरी हुनुहुन्छ कार्यक्रम संयोजक नारायण कार्की, साथमा म छु कार्यक्रम प्रस्तोता कृष्ण ढुङ्गाना, यसै गरी सिङ्गो चितवन माडी दोहोरी साँझ परिवार। श्रोताबिन, कार्यक्रम दोहोरी साँझ तपाईहरूले हरेक हप्ताको शुक्रबार नेपाली समय अनुसार साँझ 5:20 देखि 6 बजेको समयसम्म चितवनको माडी स्थित सामुदायिक रेडियो माडी एफएम 107.6 मेगाहर्ज साथै सोही समयमा रेडियो नारायणी भरतपुरबाट पनि हामीलाई सुनिरहनु भएको छ। यसका साथसाथै हामीले हाम्रो यस कार्यक्रमलाई युट्युब च्यानल मार्फत समेत अपलोड गर्ने गरेका छौँ, जसका लागि हजुरहरूलाई फुर्सद मिलेको समयमा सोमेश्वर मिडिया हाउसमा गएर हाम्रो चितवन माडी दोहोरी साँझका प्रस्तुतिहरूलाई सुनेर भरपूर मनोरञ्जन लिन सक्नुहुनेछ। श्रोताबिन, अब भने हामी ढिला नगरिकन सरसर्ती अगाडि बढ्न चाहन्छौँ। दोहोरी मार्फत अब हामी मनोरञ्जन लिन चाहन्छौँ। यसका लागि आज गायिका तर्फबाट आफ्नो प्रस्तुति दिनका लागि यहाँ तयार अवस्थामा रहिसक्नु भएको छ गायिका माया पाखरिन। नीलकण्ठ नगरपालिका धादिङ स्थायी ठेगाना रहनुभएकी गायिका माया पाखरिन हाल भने वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा कार्यरत हुनुहुन्छ। उहाँका गीती एल्बमहरू पनि बजारमा आइसकेका छन्। साँचो साँचो बोल्ने गरे भए भन्ने एकदमै मिठो एउटा साङ्गीतिक कोसेली लिएर श्रोतामाझ आइसक्नुभएकी गायिका माया पाखरिनको हामी आज दोहोरी सुन्न गइरहेका छौँ। यसै गरी उहाँलाई साथ दिनका लागि गायक तर्फबाट यहाँ हुनुहुन्छ बोम घरती मगर। स्थायी ठेगाना देवस्थान 3 बागलुङ घर रहनुभएका गायक बोम घरती मगर, उहाँका पनि गीती एल्बमहरू बजारमा आइसकेका छन्। उहाँ पनि हाल मलेसियामै कार्यरत हुनुहुन्छ। फेसबुकको आइडी देऊ अनि त्यसै गरी भो भो भन्दै पर सरदानी, सानो तिमीले माया नमारे यस्ता मिठा मिठा गीतहरू श्रोता माझमा पस्किसक्नु भएको छ। आफ्नो लय संकलन यसै गरी आफ्नो स्वरमा सजिएका गीतहरू यहाँले बजारमा ल्याइसक्नु भएको छ। गायक बोम घरती मगर यसै गरी गायिका माया पाखरिन बीचको यो घम्सा घम्सी दोहोरी अबको बसाइमा तपाईहरू सम्पूर्णको लागि।
न त तिमी न मलाई काल भो, न मलाई काल भो, साथ छुटेको आज 10 साल भो, तमघासमाथि रेसुङ्गाको वन, सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन।
मनको पीडा कम गर्न गाछु गीत, कम गर्न गाछु गीत, यो ज्यान अन्तै भए नि समर्पित, तमघासमाथि रेसुङ्गाको वन, सँगै रुन पाइएन निर्माया, न्याउली सँगै रुन्छ मेरो मन।
सानो तिमलाई पराईले लये नि, पराईले लये नि, अब भेट्न असम्भव भए नि, तमघासमाथि रेसुङ्गाको वन, सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन।
यादको बाटो हुँदैन बन्द, हुँदैन मेरो मन।
न त माया नपाए साथ मैले, नपाए साथ मैले, पाए केवल रुनलाई रात मैले, तमघासमाथि रेसुङ्गाको वन सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन।
तिम्रो तस्बिर छ मेरो आँखैमा, छ मेरो आँखैमा, म भए नि पराईको काखैमा, तमघासमाथि रेसुङ्गाको वन सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन।
सानो तिमलाई पराईले चुन्दा, पराईले चुन्दा, नरोई तर्पी रचेको गीत सुन्दा, तमघासमाथि रेसुङ्गाको वन सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन।
तिमलाई के थाहा यो मनको पीडा, यो मनको पीडा, लुकाई लुकाई हेरेको तस्बिर, तमघासमाथि रेसुङ्गाको वन सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन।
यो मन भन्छ दिलबाटै हटाई, दिलबाटै हटाई, आँखा भन्छ रुँदै रात नकटाई, तमघासमाथि रेसुङ्गाको वन सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन।
घृणा नहोस् नआओस् गालसम्म, नआओस् गालसम्म, याद रहन्छ बुढेसकालसम्म, तमघासमाथि रेसुङ्गाको वन सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन।
न पराईसँग हुँदा गीत बज्ला नि तमघासमाथि रेसुङ्गाको वन। सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन।
आहा, नसोचेको मायाको साथ पाछु, मायाको साथ पाछु, रुँदै काट्ने दिन पाछु रात पाछु, तमघासमाथि रेसुङ्गाको वन। सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन।
मैले गाएको गीत सुनेकै छिन, गीत सुनेकै छिन, बज्ला एफएम टिभीमा कुनै दिन तमघासमाथि रेसुङ्गाको वन। सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन।
पहिलो हाम्रो प्रेमको रोगी छु, प्रेमको रोगी छु, तिम्रै चोखो मायाको भोगी छु, तमघासमाथि रेसुङ्गाको वन। सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन।
भन्न पाइन तिमीलाई मेरी, तिमीलाई मेरी, जाने बेला गएकी थियौ नहेरी, तमघासमाथि रेसुङ्गाको वन। सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन।
अमूल्य छ दुई नयनको आँसु, दुई नयनको आँसु, तिमी रुँदा कसरी म हाँसु, तमघासमाथि रेसुङ्गाको वन। सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन।
प्रीतिको फुल नपरो सुकाउन, नपरो सुकाउन, मायालुको कोमल मन दुखाउन तमघासमाथि रेसुङ्गाको वन। सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन।
मुटु रेटे झैँ होला छुराले, झैँ होला छुराले, ज्यान घटाउला बैरीका कुराले, तमघासमाथि रेसुङ्गाको वन। सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन।
माया पाइने पराईको धेरै, पराईको धेरै, राख्नु मनमा तिर्सना केही मेरै, तमघासमाथि रेसुङ्गाको वन। सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन।
सपनीमा आउँछौ र मस्किन्छौ, आउँछौ र मस्किन्छौ, बिउजिँदा साथ पाउन र झस्किन्छु, तमघासमाथि रेसुङ्गाको वन। सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन।
तमघासमाथि रेसुङ्गाको वन, सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन। आहा, निकै नै मिठासपूर्ण दोहोरी, कर्णप्रिय आवाजको साथमा आफ्नो मायालु साथमा नहुँदा एक्ला एक्लै रुनु परेको गुनासो पोख्दै हुनुहुन्थ्यो कलाकार साथीहरू। वास्तवमै नचाहँदा नचाहँदै पनि हामीले आजको यो मिठासपूर्ण दोहोरीलाई यहाँ रोकेका छौँ, किनभने अब हाम्रो चितवन माडी दोहोरी साँझका लागि छुट्याइएको निर्धारित समय सकिसकेको मलाई प्रविधि कक्षबाट प्राविधिक मित्रले संकेत गरिसक्नु भएको छ। आजको यस घम्सा घम्सी दोहोरीमा आफ्नो प्रस्तुति दिँदै हुनुहुन्थ्यो गायिका माया पाखरिन, त्यसै गरी उहाँलाई साथ दिँदै हुनुहुन्थ्यो गायक बोम घरती मगर। गायक बोम घरती मगर त्यसै गरी गायिका माया पाखरिनलाई हामी चितवन माडी दोहोरी साँझ परिवार हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। आफ्नो कार्यव्यस्तताको बावजुद पनि यहाँसम्म आएर आफ्नो मिठो प्रस्तुति दिनुभयो। अवश्य नै हजुरहरूको गला अनि कलाले अझै निखरता पाओस्। हजुरहरूका मिठासपूर्ण दोहोरी अझै हामीले श्रवण गर्न पाइरहौँ भोलिका दिनहरूमा। यही कामनाका साथमा फेरि पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ गायक तथा गायिका। यसै गरी यतिन्जेल हामीलाई सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोताहरूमा पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। साथसाथै हामी चाहन्छौँ हाम्रा श्रोताहरू माझबाट हाम्रो यस कार्यक्रम दोहोरी साँझका गल्ती कमी कमजोरीहरूलाई अवश्य नै औँलाइदिनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ। हजुरहरूका सल्लाह सुझावलाई मध्यनजर गर्दै हामी भोलिका कार्यक्रमहरू अझै उत्कृष्ट परिमार्जित गर्दै लैजाने बाचा पनि गर्न चाहन्छौँ। साथसाथै तपाईँ माझमा पनि जो कोही लोक सङ्गीतलाई माया गर्ने, लोक दोहोरी गाउने गला अनि कला भएका कलाकार हुनुहुन्छ भने अवश्य नै चितवन माडी दोहोरी साँझको फेसबुक पेज अथवा हजुरले सुनिरहेको नजिकको रेडियो स्टेसनमा आफ्नो नाम टिपाउन नबिर्सनुहोला। यिनै कुराको जानकारीको साथसाथमा अब भने यतिन्जेलसम्म मलाई प्रविधि कक्षबाट साथ दिइरहनुहुने प्राविधिक मित्र सुरेश शाह, यसै गरी कार्यक्रम संयोजक नारायण कार्कीलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता कृष्ण ढुङ्गाना पनि आगामी हप्ता ठिक यसै समयसम्मको लागि होजेलमा पर्न चाहन्छौँ। हस्त धन्यवाद।